हाम्रा ५वटै इन्द्रियहरूले माछा मासुलाई रिजेक्ट गर्छ। उदाहरणको लागि तपाईँ मासु पसलमा जानुभयो भनेदेखि, माछा पसलमा जानुभयो भनेदेखि पहिले गनाउँछ, नाकले रिजेक्ट गरिसक्यो। अर्को नम्बरमा तपाईँको आँखाले पनि त्यो मारेको त्यो पीडा देखेर तपाईँलाई राम्रो लाग्दैन, त्यो आँखाले पनि रिजेक्ट गर्यो। तपाईँले काँचै मासु खान सक्नुहुन्न, स्वाद मन पर्दैन, त्यस कारणले जिब्रोले पनि रिजेक्ट गरिसक्यो। यदि कुनै प्राणीलाई हत्या गर्दै गर्दाखेरि त्यो आवाज कानले सुन्न सकेन भने कानले पनि रिजेक्ट गरिसक्यो। छालाले पनि हामीले त्यो किन्दै गरेको मासुलाई चाहिँ नि झोलामा हालिदिनुहोस् म टच गर्दिनँ भनेर तपाईँको टचले पनि अथवा भनौँ यो छालाले पनि त्यसलाई राम्रो मान्दैन भने यो ५वटै इन्द्रियहरूलाई नराम्रो मान्ने चिज चाहिँ हामीले किन ग्रहण गर्ने भन्ने कुरा आयो। अब त्यसैको ठाउँमा तपाईँ सब्जी मन्डीमा जानुहोस्, फलफुल दोकानमा जानुहोस्, जे पनि कुरा तपाईँको आँखालाई पनि मनपर्छ, नाकलाई पनि बास्ना आउँछ, जिब्रोलाई पनि मनपर्छ, कानलाई पनि मनपर्छ, सबै इन्द्रियहरूलाई मनपर्छ। त्यस कारणले गर्दाखेरि हाम्रा लागि चाहिँ माछा मासु बनेको होइन, खान बनेको होइन रहेछ। माछा मासु खाने छुट्टै अलग्गै जनावरहरू छन्, उनीहरूलाई फेरि ५वटै कुरा इन्द्रियहरूलाई चाहिँ राम्रो लाग्छ है त। हरे कृष्ण।